Hello guys, welcome back to my YouTube channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले एउटा के सामान मगाइसकेँ थाहा त होला। ए भिडियो र थम्बनेल हेरेर थाहा पाइसक्नु होला। यी न्यू सस्पेन्सन टेस्ट हुँदैछ।
त्यो छ नि, यसमा तेल हाल्ने है।
के हो र यो?
तेल हाल्ने हो कि यसबाट। त्यो नजिक हालेस्।
तपाईँको नि हो? तपाईँ छ यस्तो?
मेरो छैन।
छैन? कस्तो छ सस्पेन्सन? ठिक छ र? यहाँ के हुन्छ र अर्को?
के?
यहाँ
ए हुन्छ कि एकदम पुरा।
पुरा यहाँ यति काट्नुपर्छ होला यसलाई। ए नाइस। यसको फेरि रिमोट अनलक भयो फेरि। यो चाहिँ यो कसरी चलाउने मलाई थाहा छैन यार।
लक, यो लक भयो।
ए यस्तो नाइस। ल अब ढिलो नगरेर सिधै जोड्नतिर लाग्छौँ अब हामीहरू चाहिँ। 4 नम्बरको एलेङ्की। ल है, अब यो सस्पेन्सन पुरानो चाहिँ यो चाहिँ हल्का आवाज आउने भयो। यो फलामको हो कि त्यसको हार्मोनियम हुन्छ के हुन्छ त यो? ए यो चाहिँ हल्का हार्मोनियमको हुने रहेछ, फलामको रहेछ यो चाहिँ। ल अब यो चाहिँ चेन्ज हान्न लागेको छौँ। खोलिँदैछ ब्रेक फर्स्टमा चाहिँ। खोलिसकेको छ सब सामानहरू चाहिँ। हो यो दाइको सस्पेन्सन जस्तै हो तर है, यो छ नि यो हो यस्तै सस्पेन्सनमा चाहिँ खोलिसकेको छ। खै कतिको भारी छ खै? भारी त भारी छ। यसलाई पनि हामीले मोडिफाई हानेको, यो माथिको चाहिँ हार्मोनियमको, तलको फलामको है। है हाइट हेरौँ है सस्पेन्सनको। आमा यो हाइट हेर्नु त सस्पेन्सनको दाइ, यसो त बच्चा जस्तो देखिरहेको थियो त्यहाँ। ए यत्तिकै हाइट हेरेर थाहा हुन्छ क्या यो। यसको एमएम हल्का बढी रहेछ, तर यसको 29को पठाइदिएछ नि दाइले चाहिँ हल्का होइन, हुन्छ हल्का स्क्र्याच लागिहालेछ मुला। लगाइदिएर अब एकैचोटि हामीहरू चाहिँ ढिलो नगरेर यसमा फेर्नतिर लागौँ है। ला के चक्कु नै गयो त यार, ठोक बिटाइ भइरहेछ। यसको यो तान्नुपर्ने रहेछ, अनि त्यसमा चाहिँ खाली छ, त्यहाँ हाल्नुपर्छ। हाइट त यही ठुलो छ। यति काट्ने यसको चाहिँ। यति काटेर हाल्ने? ए यति हो कि ठोक्ने हो त्यसलाई पनि?
ठोक्नुपर्छ, कहाँ हुन्छ भाइ? यो साइडमा यसको काम छैन, काम त छ।
त्यसको झन् तपाईँको लागि ठुलै काम। ल यसको काटेको छ है। ल तातो होला, लास्टै पावर लाग्दो रहेछ है मा। ल है, यसमा चाहिँ हामीले बेरिङ हालिसकेको छौँ, हेर्न सक्नुहुन्छ। फर्स्टमा बेरिङ हाल्नुपर्छ है, अनि त्यसपछि सिधा सस्पेन्सनलाई छिराइदिने। अब यसको एउटा डर के छ भन्दाखेरि यसको फ्रेम भाँचिने डर छ है। हाइट यत्रो बढेपछि त फ्रेम भाँचिने डर लागिरहेको मलाई पनि। एउटा बचेछ त, त्यति सानो काटिदिनु भयो तपाईँले? हँ ठिकै भयो, एउटा बचेको। किनकि सस्पेन्सनको हाइट बढेर होला। त्यति सानो।
भाँच्छ र
खै भाँच्नु सक्छ।
बवाल देखिया है। तर अब सस्पेन्सन फ्रेम क्र्याक हुने डर, फेरि जिटिएको यहीँबाट हुन्छ कि यहाँबाट थाहा कि नै। ल है, कस्तो छ कमेन्ट हान्नु है तपाईँहरू चाहिँ, कति पऱ्यो होला है यसको पैसा, कमेन्ट हान्नु है। किलर्स लुक देखिन्छ यार, बवालै देखिया। यो सेतो हुन्छ घोटेर यो
त्यो त पुरै सेतो हुन्छ, एक दुई दिन चला।
एक दुई दिनमै टेस्ट हान कस्तो छ। अँ बाबा, हाइट त गरे साइकलको, बवाल हाइटमा त यार।
जान्छ जाँदैन, फेरि किन लाग्ने भयो।
हो ल है, जाउँ त चलाउन खै। अहिले भाँचेको अरे क्या मास फ्रेम त। ल है, टेस्ट गर्दैछ नि त चाहिँ। ए कस्तो मस्त भएर। ल है, म चेक हान्न लाग्यो चाहिँ यो हल्लिन गराउने
छैन छैन।
बाबा फर्किन्छ त।
त्यही त हो त नि, भाँचिनेको अर्थ।
किन यही किन दाइ? गाइजहरू फाइनली हामीले सस्पेन्सन जोडिसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यसको सिनेमेटिक सर्ट्स हेर्नुहोस् है, कस्तो छ है, कमेन्ट गर्नु होला। भिडियो बनाइराख है बा। ल गाइजहरू, सस्पेन्सनको अब टेस्ट हुँदैछ है, टेस्ट।
मलाई पनि देखाउन त। ए मा खतरा छ यार। सस्पेन्सनको टेस्ट।
हेर न भाइ, यस्तो धक्का कि यति गरेर नि उडिहाल्छ नि यो।
पुरै खतरा उडिदिरहेको हेर्न।
ए
म्यानुअल तान भयो नि,
हुलियान्नु खतरा क्या।
यत्तिकै आइहाल्छ है भाइ।
यहीमा
उच्च भएर होइन भाइ। ओ दामी दामी दामी।
अझै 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 लामो।
गाइजहरू फाइनली यहाँ भइसकेको छ हाम्रो चेक चाहिँ। यस्तो दामी छ किन भने त हाइट चाहिँ यति दामी छ, फेरि हल्का फ्रेम क्र्याक हुने डर हो, अरू बबाल छ होइन। यहाँले के हो मोडल नम्बर हो क्या यो, दबाई नै माथि आउने हो कि तल गएको अरे। ल गाइजहरू, आजको भ्लग यति नै। तपाईँलाई मन पऱ्यो भने लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। ल गाइजहरू बाई है, केटाहरू छन् यता।